आँसुमा आफूलाई बगाएर। किन धमिलो धुवाले पोतियो आकाश, किन धमिलो धुवाले पोतियो आकाश, विरहजनित विषादले ब्रह्माण्ड नै व्यापियो। हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो अस्तित्व नै बालुवा भएर किनारमा छरपस्टियो। वृक्ष थियो, वृक्ष थियो, हरियो थियो, शीतल थियो, तिमी थियौ खुसियाली झलमल थियो। वृक्ष थियो, हरियो थियो, शीतल थियो, तिमी थियौ खुसियाली झलमल थियो। म कसैलाई के सुनाउँथे र आफ्ना दुख, म कसैलाई के सुनाउँथे र आफ्ना दुख, मेरो आँखा आँसुले टलपल थियो। घाम आगो थियो, घाम आगो थियो, म एक्लै मरुस्थलको बाटो हिँडिरहेको रहेछु। घाम आगो थियो, म एक्लै मरुस्थलको बाटो हिँडिरहेछु। नपो नापो झरासिए म तिम्रो स्मृति ओढिरहेको रहेछु। त्यो क्षण थियो श्रीहीन कुबेरको ढुकुटीको हिरा पनि, त्यो क्षण थियो श्रीहीन कुबेरको ढुकुटीको हिरा पनि, म तिम्रो त्यो निधारको पसिना हेर्दै हराइरहेको रहेछु। तिमी थियौ र आँट थियो, तिमी थियौ र आँट थियो, जीवन थियो, तिमी छैनौ म कसरी भनौँ, जीवन जीवनबाट चोइटियो। हेर्दा हेर्दै खरानी खरानी भयो मेरो आकाश, तर तिम्रो आदर्शको आभा छुट्टिएन मबाट। हृदयभित्र जबसम्म हुन्छ तिम्रो शान्त छविको वास, हृदयभित्र जबसम्म हुन्छ तिम्रो शान्त छविको वास, बिना श्वास पनि म बाँच्नेछु, मेरो यो दृढ विश्वास। हे बुबा, हे बुबा, यो आकाशभन्दा असीम छ, हे बुबा, यो आकाशभन्दा असीम छ, धेरै गुणा असीम, तिम्रो श्रद्धाले सुसज्जित म भित्रको मेरो आकाश, तिम्रो श्रद्धाले सुसज्जित म भित्रको मेरो आकाश। धन्यवाद। मैले अघि नै भने म प्रेमका कविता नै धेरै लेख्छु। अब म केही कविताहरू प्रेममा आधारित मेरा रचनाहरू पस्किने अनुमति चाहन्छु।
त्यसो भए लाइभ गरिदिउँ भन्ने मन लाग्यो क्या।
भनिन्छ मानिसले पहिलो प्रेमलाई जीवन पर्यन्त भुल्न सक्दैन।
ए ल।
यद्यपि प्रेमको कुनै नाम हुँदैन, प्रेमको कुनै स्वरूप, कुनै रङ्ग पनि हुँदैन, तर पहिलो पटक यसको स्पर्शले सारा ताराहरू झङ्कृत हुन पुग्छन्, यसको सुगन्धले सारा जीवनलाई सुवासित बनाइदिन्छ, यसको रङ्गले आत्मालाई नै सुन्दर बनाइदिन्छ।
पुरस्कार बन्ला जस्तो छ। नेत्र च्यानलले बनाइन्छ अरे। त्यो कञ्चन डट।
यही भावभूमिमा रचिएका मेरो कविता।